गर्छ, हत्यारै हो, अपराधी नै हो त्यो मान्छे, मान्छेमाथि हत्यारा अपराधी हो,
नेपाली ब्रो हत्यारा हुन्।
हत्यारा हो, हत्यारा अपराधी हो, हत्यारा अपराधी साथी हो, जोसुकै होस् अथवा त्यो जेसुकै हिजोको दिनमा फ्यामिलीमा को गलत थियो म टिका टिप्पणी म गर्न चाहन्न। म त्यो मारिसकेपछि मान्छेको हत्या गरिसकेपछि त्यो अपराधी हत्यारा होस्, श्रीमती माइकर श्रीमतीको गल्ती थियो होला, त्यो राम्रो थियो होला रे, भए पनि उसले जब मार्यो नि त्यो हत्यारै हो, त्यो अपराधी हो। त्यसलाई नेपालको कानुन सम्पत्ति एकदमै कडाभन्दा कडा सजाय, नेपालको सजाय हुनुपर्छ। त्यो मान्छे मारिसकेपछि ऊ राम्रो थियो हिजो, मैले भने ब्रो राम्रो थियो होला, फ्यामिलीमा फ्यामिली गलत थियो होला, तर उसले मारिसकेपछि ऊ गलत हो, अपराधी हो, हत्यारा हो। त्यो लाइफ सकिएन, 45 वर्ष भइसक्यो, 25 वर्ष जेलमा। अब त्यो जुन छाडा भएर जेपेटी गर्दै हिँडेको थियो नि, त्यो एकदमै हुन्छ नि आम खुसी भएर के भन्छ त्यो
भयमत्ता भएको थियो,
जिन्दगी सक्यो त। अब त्यो कहिले गर्ने, कहाँ गर्ने? अब 70 वर्षमा सल्लाह कुप्री परिरहेर के गर्नु? 70-75 वर्ष भइसक्छ, अब त्यो जेलबाट निस्किँदाखेरि हुँदैन। लाइफ त सक्यो, एउटा मरेर सक्यो, एउटा नमरेर सक्यो, एउटा मरेर जलेर सक्यो, अर्को चाहिँ नमरेर जिउँदै सडेर सक्यो।
दुइटैको सक्यो। नेपाली ब्रोले आफ्नै श्रीमतीको विवश हत्या गरे, जो नेपाली सेनामा आबद्ध व्यक्ति ईश्वरी भुजेल आफ्नै श्रीमतीको उनी ड्युटी सकाएर घर फर्किँदाखेरि हत्या गरे। यो यस्तो गर्नु कतिको अपराध हो अथवा यो समाजमा के भइरहेको छ अहिले पछिल्लो समय?
सर्वप्रथम त उनको ईश्वरी भुजेलको आत्माले चिर शान्ति, आत्माको चिर शान्तिको कामना गर्छु। उहाँले आत्माले शान्ति पाओस्, उहाँलाई राम्रो होस्, पहिलो कुरा। अब बितेर गइसक्नुभयो होइन, घटना घटिसक्यो। अब यसमा म के भन्नु र, अब अपराध हत्या त्योभन्दा पछाडि हिजोको दिनमा को ठिक थियो को गलत थियो मतलब भएन। हत्या गरिसकेपछि अपराधी हो, हत्यारा हो, हत्यारा हो, अपराधी नै हो। त्यो अपराधीलाई नेपालको कानुन सम्मत, नेपालको कानुन जे कानुनभित्र जे छ त्यो उसलाई सजाय काट्नै पर्छ, सजाय भोग्नै पर्छ, सजाय दिनै पर्छ। यस्ता व्यक्तिलाई अपराध गरिसकेपछि हिजोको श्रीमतीको गल्ती थियो, ऊ गल्ती मतलब भएन कि मारिसकेपछि हत्यारा हो, अपराधी हो क्या त्यो।
उसो भए नेपाली ब्रो हत्यारा हुन्।
हत्यारा हो, हत्यारा अपराधी हो, हत्यारा अपराधी साथी हो, जोसुकै होस् अथवा त्यो जेसुकै हिजोको दिनमा फ्यामिलीमा को गलत थियो म टिका टिप्पणी म गर्न चाहन्न। म त्यो मारिसकेपछि मान्छेको हत्या गरिसकेपछि त्यो अपराधी हत्यारा होस्, श्रीमती माइकर श्रीमतीको गल्ती थियो होला, त्यो राम्रो थियो होला रे, भए पनि उसले जब मार्यो नि त्यो हत्यारै हो, त्यो अपराधी हो। त्यसलाई नेपालको कानुन सम्पत्ति एकदमै कडाभन्दा कडा सजाय, नेपालको सजाय हुनुपर्छ। र यस्ता व्यक्तिलाई तपाईँको फेरि यस्ता व्यक्तिलाई कुनै उम्किने ठाउँ हो, यस्ता व्यक्तिलाई फेरि कुनै राजनीतिकरण गरेर यस्ता व्यक्तिलाई निक्लिने, जस्तै उसलाई के अरे रिगललाई रामचन्द्र पौडेलले राष्ट्रपतिले आममाफी दिए जस्तै दिएर यस्ता व्यक्तिलाई दिए भने यस्ता घटनाहरू धेरै घट्छन्।
पक्कै पनि आम माफी दिएका थिए।
त्यो उसले किन त्यो यस्ता घटना किन हिजोको दिनमा यस्तै यस्तै घटनाहरू घटेर सरकार नेपालको कानुनले छुट दिँदै आएको हुनाले, यस्ता अभियोग लाएर बसेका मान्छे छुट दिँदै आएको हुनाले आज ब्रो नेपाली ब्रोले पनि त्यो आज कुमार थापाले पनि आज हत्या गर्ने मौका पाएको, हत्या गर्ने आँट भएको हो, त्यो गरेको भोलि मेरो यस्तो भइहाल्छ भने गरेको। त्यो कारणले हदै बन्दको जति नेपालको कानुनमा जे छ त्यो सजाय पुरा सजाय भोग्नुपर्छ, कुनै त्यो राजनीतिकरण गर्न हुन्न, छोड्न हुन्न, सजाय गर्नैपर्छ। अब त्यहाँभित्र के थियो मलाई थाहा छैन। र उसले गरेको हत्यारो हत्यारालाई अपराधीलाई हत्यारा अपराधीलाई सजाय हुनैपर्छ। र उसलाई गरेन जस्तो दाङको घटना हेर्नु न तपाईँको, दाङमा अस्ति खुले आम साला धरिलो हतियार लिएर खुकुरी लिएर एउटा महिला
पक्कै पनि हिजो मात्रै हिजो सामाजिक सञ्जालमा त्यो भिडियो भाइरल भयो तुलसीपुरमा एक महिना अगाडि नै।
गरेको त लगभग एक महिना अगाडि नै गरेर रहेछ, मैले बुझ्दाखेरि गरेर रहेछ।
हिजो त्यो भिडियो सामाजिक सञ्जालमा आएको 4 घन्टा नबित्दै नेपाल प्रहरीले उनलाई पक्राउ गर्न सफल भयो।
तर उसले चाहिँ समायो त्यो पक्राउ गर्यो। त्यस्ता घटनाहरू अप्रिय घटना, त्यो अस्ति मान्छे मारेको नेपाली बुढोको र नेपाली बुढोको त फ्यामिलीभित्र के के थियो कस्तो थियो हामीलाई भित्री कुरा थाहा भएन। बाहिर सामाजिक सञ्जालमा हेर्दा अब श्रीमतीले पनि उसलाई लोग्नेलाई गाली गरेर देखिन्थ्यो, लोग्नेले पनि कता कता छाडा जे पनि जे मनलाई त्यो गरेर देखिन्थ्यो होइन, त्यो गरेर देखिन्थ्यो।
जोसँग जो पाए त्यही युवतीहरूसँग भिडियो बनाएको होइन,
त्यहाँभित्र जेसुकै होस् उसले मारिसकेपछि हत्यारा अपराधी नै हो। र यस्ता अपराधीलाई मैले भन्न खोजेको यस्ता अपराधीलाई उम्किने राजनीतिकरण गरियो भने जस्तै दाङको घटना किन निक्लेन, त्यो चाहिँ गलत। योभन्दा नि आज ठुलो घटना दाङको हो, यो अपराधी घटना हो, मान्छे मारिसक्यो, तर मान्छे जुन मारेको छैन नि, जुन त्यसले हतियार देखायो त्यसले मार्न सक्छ कि भोलि खुकुरी लिएर।
हतियार हातमा खुकुरी समाएर हेर्नुहोस् त,
त्यस्ता व्यक्तिको आत्मबल मनोबल बढ्छ कि, यस्ता व्यक्ति मनोबल बढ्छ। फेरि अरू हत्या जुन आज ईश्वरी भुजेलको हत्या भयो नि, त्यस्ता हत्या बढ्छ नि। त्यो जुन खुकुरी बोकेर हिजो ब्याट ब्याट हानिरहेको थियो, गाली बेइज्जती गरिरहेको थियो, त्यसले काट्दैन मार्दैन भन्ने छैन क्या।
एउटा युवतीलाई गहना जङ्गलमा अरे फेरि हेर्नुहोस् त
एउटा अनि जङ्गलमा हेर्नु बोलाएर त्यो विवाहित पनि होइन होला, श्रीमती होइन भन्ने सुने, विवाहित होइन अरे, उसलाई धम्काउने थर्काउने, उसलाई आफ्नो हातमा खुकुरीको हातमा त्यस्तो पनि हुन्छ जिन्दगीमा। हाम्रा छोराछोरी बहिनीहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा बच्चाहरूले कसरी बाँच्ने महिलाहरू हो, कानुन हुनुपर्छ।
के भइरहेको छ यो पछिल्लो समय नेपालमा?
पछिल्लो समयमा यस्तो नेपालमा आजभन्दा धेरै वर्ष अगाडिदेखि पहिलेदेखि नै यस्तो थियो। नेपालमा पहिला थियो सञ्चार माध्यमहरू, यो प्रविधि कुरा, टेक्नोलोजी कुराहरू थिएन नि त, थाहा हुँदैन थियो। जहाँ छ त्यो सीमित थियो कि हिजो जहाँ छ एउटा टोलमा एउटा वडामा जहाँ छ त्यो सीमित हुन्थ्यो, अर्को वडालाई पनि थाहा हुँदैन थियो यस्ता कुराहरू, त्यही नै सीमित हुन्थ्यो। अहिले जस्तो प्रविधि कुराहरू पूर्व पश्चिम, पश्चिमको उत्तर, उत्तरको दक्षिण होइन, विश्व एउटा विश्वको समाचार जहाँ जुन पनि जान पाउने भयो नि त सञ्चार माध्यमले प्रविधि कुराहरूले, टेक्नोलोजी कुराहरूले गर्दा यो कुरा सबै थाहा पाएको। हिजो पनि घटेको घटना, हिजो पनि हुन्थ्यो यस्ता घटना पनि भएकै हुन्।
तर ती गुपचुप हुन्थे, ती कुरा धेरै बाहिर जाँदैन थिए होइन। प्रशासनको कमी थियो। अहिले प्रशासन जहाँ पनि टोल टोल समाज समाजमा छिमेक छिमेकमा प्रशासन छ होइन। प्रशासनको कमी, पहिला प्रशासन भनेको एउटा जिल्लामा विवर्ग हुन्थ्यो, त्यहाँदेखि अन्त हुँदैन थियो होइन। अहिले गाउँ गाउँमा चौकीहरू वडा वडा कार्यालय राखेको छ, वडा प्रहरी कार्यालय राखेको छ होइन। त्यो कारणले अहिले सबै थाहा पाएको हो। र हिजो पनि भएको, तर यो अबको कुरामा चाहिँ हिजो भयो, हिजो त्यो प्रविधि सञ्चारहरू नहुँदाखेरि कुराहरू घटना घटे, मान्छे अभिज्ञ अशिक्षित थियो, हरेक कुराहरूको कमी कमजोरी देशमा कमी थियो। र आज पनि यत्रो टेक्नोलोजीले यत्रो फड्को हानिसक्यो, प्रविधिले यत्रो फड्को हानिसक्यो, यति माथि बढ्दा पनि आजै पनि घटनाहरू किन न्यूनीकरण नभएको भनेपछि नेपाल सरकारको हाम्रो कानुन फितलो छ। हाम्रो कानुनमा अझै पनि तपाईँको कानुनले वास्तविक छानबिन र वास्तविक दोषीलाई कारवाही कानुनले गर्दैन, कानुनमा त्यो छैन गर्ने। अझै पनि के छ भने तपाईँहरूले एउटा कुरा भन्नुहुन्छ, फाँसीको सजाय दिने, फाँसीको ले मुद्दा ठिक छ, वास्तविक दोषी नेपाली बुढो वास्तविक दोषी ठहरियो, यस्ता व्यक्तिलाई फाँसीको सजाय ल्याएर फाँसी नेपालमा फाँसी दिने सजाय त कानुन संशोधन ल्याउनु ठिक छ, यस्तालाई गर्नु। यस्ता व्यक्ति मात्रै होइन कि त्यहाँ निर्दोष व्यक्तिहरू त्यहाँभित्र फँसेका छन् क्या, आरोप लगाएर फँसेका छन् त्यहाँभित्र। तब अहिले पनि जानुहोस् चौकीभित्र कति कैदीमा जानुहोस्, लगभग तपाईँको 100मा तपाईँको लगभग 50% कैदीहरू गलत गर्ने मान्छे, अपराध गर्ने मान्छे, हत्या हिंसा गर्ने अपराधी चाहिँ बाहिर खुलेआम नाचिरहेछ, जिन्दगी ऐसारमा गरिरहेछ। तर जुन गरिब थियो, निमुखा थियो, उसको पावर कहीँ थिएन, उसको ठाउँ कहीँ थिएन, भनसुन गर्ने ठाउँ कहीँ थिएन, उसले कोही बुझेको थिएन, त्यस्तो व्यक्ति गएर आज निर्दोष व्यक्तिहरूभित्र फसिरहन्। नेपालमा कानुन संशोधन गरेर फाँसीको सजाय ल्यायो भने अपराधीहरूलाई त्यहाँ त अधिकांश मान्छेहरू, धेरै मान्छे निर्दोष मान्छे बिचरा सजाय पनि आज 5 वर्ष 10 वर्ष काटिरहेछ।
होइन, यति बुझौँ कि हामीले सत्य तथ्य छानबिन गरेर
सत्य तथ्य छानबिन नेपालमा छँदै छैन क्या। नेपालमा कहाँनिर छ सत्य?
होइन, कानुन संशोधन गरेर पनि गर्नु पर्यो त, ल्याउनु पर्यो।
कानुन संशोधन कति भयो, कानुन संशोधन गरेर त कति गरे कति, त्यस्तो भए त सत्य तथ्य छानबिन हुने र वास्तविक नेपालमा त्यो कानुन कडा हुने नियम कडा हुने र वास्तविक गर्न सक्ने नेपालको हैसियत थियो र नेपालको सरकारको हैसियत नेपालको त्यस्तो थियो, नेपालको प्रशासन त्यस्तो वास्तविक मात्रै छानबिन गर्ने थियो भने प्रशासन, अदालत, न्यायाधीश सबैलाई कहीँ पनि पावरको कुरा नचल्ने होइन, वास्तविक कुरा छानबिन गर्ने त जुन अहिले निर्दोष छन् नि ती व्यक्तिहरू त्यहाँ जेलमा गएर 5 वर्ष 10 वर्ष किन निर्दोष मान्छे कम छ तपाईँको भित्र, निर्दोष मान्छे अर्कोले फसाइदिएका ती जेलमा छन्, तिनीहरू फस्दै फस्दैन थियो नि।
निर्दोष फस्नु भएन, दोषीलाई त हदभन्दा नै बढी कारवाही हुनु पर्यो नि त।
हो नेपालमा पहिला त्यो फाँसीभन्दा पनि नेपालको कानुन मात्र सुध्रिने, काम नेपालका प्रशासन सुध्रिनु पऱ्यो, अदालत सुध्रिनु पऱ्यो, नेपालको राजनीति सुध्रिनु पऱ्यो। कहीँ पनि यस्ता अपराधहरू, जघन्य अपराध र यस्ता गलत क्रियाकलाप गरेका मान्छेलाई कसैले बचाउनु भएन, चाहे मेरो छोरो होस्, चाहे मेरो भाइ होस्, चाहे मेरो दाइ होस्, चाहे मेरो बहिनी होस्, चाहे मेरो दिदी होस्, हुनु भएन क्या। नेपालमा त्यो छँदै छैन। मेरो छोराले गलत गर्ने, मेरो छोरालाई मैले अपराधी उसमा फाँसी दिनुभयो, अस्ति इनिसा विकको हत्या गर्दैन त्यो बाबुले के के भनिरहेको थियो होइन, जसले पनि बचाउनु खोज्ने क्या। गलत गरिसकेपछि, गलत हो भने साबित भइसकेपछि त्यो मैले पनि हामी सुध्रिनु पऱ्यो क्या, कानुन होइन क्या, हामी व्यक्ति सुध्रिनु पऱ्यो क्या। हामीले चाहिँ बचावट गर्ने, मैले मेरो छोरा भने मैले बचावट गर्ने, मेरो दाइ भने मैले, मेरो भाइ भने मैले बचावट गर्ने। नेपालमा त्यो प्रवृत्ति छ, नेपालमा त्यस्तो कानुनै छैन, नेपालमा त्यस्ता व्यक्ति नै छैन, नेपालमा त्यो कुनै न्याय नै छैन। अनि ती व्यक्तिहरू अब निर्दोष मान्छे फस्छ, तपाईँले भने फाँसीको सजाय ल्याउँछु नि, फाँसीको सजाय नेपालमा ल्याइयो भने मैले ल्याउनु भन्दिनँ म, त्यो ल्याउनुलाई पहिला होइन भन्दिनँ म भन्दिनँ, त्यो ल्याउनुको लागि पहिला तपाईँ मनै सुध्रिनुपर्छ क्या, तपाईँ मनै त्यो न्यायाधीश बन्नुपर्छ, कानुन बन्नुपर्छ कि त हामी छैनौँ क्या, बुझ्नुभयो नि।
ल्याउनु पर्छ तर
त्यो ल्याइयो भने यसो सुन्नुहोस्, तपाईँको मेरो कुनै दुश्मनी छ हो, तपाईँ मेरो दुश्मनी, तपाईँले के गर्नुहुन्छ भने मलाई दिनेश डाइमको कमजोरी के छ त खोज्न थाल्नुहुन्छ क्या, बुझ्नुभयो नि। दिनेश डाइमको कमजोरी पत्ता लगाएर तपाईँले त्यहाँ लगाएर दिनेश डाइमलाई अपराधी बनाएर तपाईँले फसाइदिनुहुन्छ क्या तपाईँले, बुझ्नुभयो नि। मेरो श्रीमतीले मलाई चाह्यो भने, मेरो श्रीमतीले मलाई चाहेर गलत मान्छे लागेको छ भने मेरो श्रीमतीले मलाई फसाइदिन्छ क्या, म निर्दोष छु, तर के गर्ने, नेपालमा मेरो श्रीमती चाह्यो त्यस्तो कानुन बन्नु भएन क्या। वास्तविक के छ, अहिले पनि नेपाली बुढो हत्यारा हो, अपराधी हो, त्यसलाई सजाय एकदमै हुनुपर्छ। यो कुरा पनि वास्तविक छानबिन गर्ने मान्छे मारिसक्यो, हत्यारो अपराधी नै हो, तर हिजो वास्तविक नेपाली बुढोलाई र बुढीको बिचमा जुन घटनाहरू घटिरहेको थियो नि हिजो, उसले उता गाली गर्ने, यसले यता जेपिटी गर्ने होइन, त्यो कुरा वास्तविक छानबिन गरिदिएको भए सरकारले, त्यो मिलाउने कुरामा वास्तविक तैँले यस्तो गरी सब दुइटैको गल्ती देखाइदिएको भए सरकारले आज घट्दैन।
पक्कै नै आज यो घटना घट्दैन थियो होला।
अनि जुन ईश्वरी भुजेलको बाबुआमाप्रति माइतीले प्रकार के अरे यता बुढोको यता आफ्नो फ्यामिलीपट्टि मान्छेले सबैले कसको गल्ती के हो त, के कारण हो भने पत्ता लगाइदियो। कारण केही श्रीमतीसित पनि थियो होला, कारण केही बुढोसित पनि थियो होइन।
होइन, ईश्वरी भुजेलले त आफ्नै श्रीमान कुमार थापा अरू युवतीसँग परस्त्रीसँग रङ्गे हात भेटेको पनि त्यो प्रमाणहरू छन् धेरै।
त्यो रङ्गे हात, यस्तो रङ्गे हात फेला पार्नुभयो, रङ्गे हात फेला पार्नलाई कसले भेटाइदियो, किन भेटाइदियो, कसरी उनी काममा बिजी थिइन्, कसले सुनाइदियो, यी भट्काउने मान्छेहरू, यी बिगार्ने मान्छेहरू, घर सक्ने मान्छेहरू आज अपराध किन घट्यो, यी कारण त्यस्तै त्यस्तै व्यक्तिले गर्दा हो क्या, बुझ्नुभयो नि। अनि अर्को कुरा, अर्को कुरा नेपाली बुढोले यताबाट छुट्टै गाली गर्ने, उता कस्तो हुन्छ मान्छेलाई, त्यो मान्छेको के हुन्छ नि डिप्रेसन, मान्छे इरिटेट हुन्छ कि मान्छेले हरेक कुराले सकिँदै गयो भने मान्छेले गल्ती गर्छ एकचोटि, त्यो गल्तीको माफी पनि हुनसक्छ आफ्नो फ्यामिलीबाट, त्यो किन भएन फ्यामिलीबाट माफी होइन, ती कुराहरू
होइन, उनले त बारम्बार माफी दिएकी छिन् त, हामी देख्न सक्छौँ।
होइन दिएको होइन। हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि सरस्वती ईश्वरी भुजेलले पनि त्यस्तो लोग्नेलाई त्यतिसम्म आफ्नो जन्म दिएका छोराहरूलाईसम्म त्यसरी यस्तो भन्ने उस्तो भन्ने सामाजिक सिकाउने, तेरो बाबु यस्तो त उस्तो काट्नुपर्छ मार्नुपर्छ, त्यस्तो शब्दहरू उहाँले प्रहार गर्नुभएको छ। अनि लोग्ने यसो डिभोर्स पनि तयार भएको छ, लोग्नेलाई फोन गरेर लाइभमा फोन हेर्न सक्छौँ, लोग्नेले राम्रै कुरा गरेको छ, श्रीमतीसित राम्रो कुरा, उसले चाहिँ कसलाई चुप्प उसलाई चुप्प अनि भेट्नुपर्छ है, लभ गर्नुपर्छ है, त्यस्ता टाइपका शब्दहरू, ती कुराहरू हो। ती शब्दहरू आज जुन जुन मान्छेहरू बाहिर प्यार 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 कराइरहेको छ नि दुई चारजना आज ती व्यक्तिहरूले हिजो लोग्ने स्वास्नीमा तैँले पनि यो गल्ती गरिस्, तैँले पनि यो गल्ती गरेको छस् है, हिजो नै यो मिलाउने कोसिस गरिदिएको भए, हिजो यो फाटो न ल्याएर दुइटालाई बराबर सजाइदियो भने प्रशासनले पनि यो कुरालाई प्रशासनले बोलाएर तपाईँले पनि यो गर्नु, लोग्नेलाई यस्तो गर्नु न, तपाईँले श्रीमतीलाई यो गर्नु, तपाईँले बाहिर केटी यस्तो गर्नु न, तपाईँले यस्तो गर्न मिल्दैन भनिदिएको भए, त्यो कुरालाई दुइटैको गल्ती औँल्याइदिएको भए दुइटालाई मिलाउने कुरा यो घटना घट्दै थियो। आज घटना घट्छ, नेपाली बुढो यस्तो रे, अर्कोले फेरि होइन बुढी यस्तो रे, होइन नेपाली बुढोले यस्तो रे यस्तो, ए त्यो अहिले मन गल्ती यिनलाई हाल्नु सबलाई जेलमा साला।
मणन गणन त कुरा गरिरहेको छन् आफू आफैमा।
हिजो तपाईँले मान्छे हिजो गर्नु पर्दैन, आज बोल्ने, हिजो यो कुरा गरिदियो घटना घट्थ्यो आज। मैले भनिदिइहालेँ नि, हिजोको दिनमा केही होइन केही त्रुटि, हिजोको दिनमा केही त्रुटि, मेरो हिजोको दिनमा केही त्रुटि नेपाली बुढोको बेसी थियो होला, श्रीमतीको पनि केही त्रुटि छ त्यहाँ म देख्छु, अनि त्यो समाजको पनि केही त्रुटि छ, अनि नेपाल सरकार प्रशासनको पनि केही त्रुटि छ त्यहाँ, सबैको त्रुटि भएर त्यो घटना घटेको।
हिजो नेपाली ब्रो र ईश्वरी भुजेललाई एक आपसमा मिलाएर राखिएको भए यो घटना घट्दैन थियो होला।
नेपाली बुढोले मार्न बाध्य भएर मारे हो क्या, अनि त्यो भयो त्यो डिप्रेसन भयो क्या त्यो मान्छे जस्तो लाग्छ मलाई। यो घटना गर्नु बाद अब त्यो
अलि डिप्रेसनमा छन् उनी नेपाली ब्रो।
कस्तो कुरा हुन्छ, मलाई नै टेन्सन, मलाई नै कतै टेन्सन भयो केही कुराले मलाई कस्तो हुन्छ भने त, यता पनि ठाउँ छैन उता पनि ठाउँ छैन, एउटा मुसा बिचमा छ, दुईवटा पाँच एकातिर सर्प एकातिर बिरालो जस्तो भएर कहीँ पनि उम्किनु भएन, उम्किनु भएन, आफ्नो अन्त्य नै म त्यो के अरे म मरे सोचेर जिन्दगी जिउन सक्दिनँ नि त।
होइन,
ती कुराहरू हेर्नुहोस्, नेपाली बुढो हत्यारा हो, अपराधी हो, मैले भन्दा अपराधी हो।
तपाईँले यो भन्दाखेरि उनीसँग जोडिएकी जो युवती प्रतीक्षा आचार्य भन्ने युवती उनकी प्रेमिका हुन् भन्ने खुलिसकेको छ।
अब यस्तो हो कि त्यो कुरामा यस्तो हो कि उसलाई देखाउने कुरा
त्यो सँगसँगै उनले अनुसन्धानमा चाहिँ के समेत खुलेको छ भन्दाखेरि नेपाली ब्रोले आफ्नी श्रीमतीलाई मार्नको लागि प्रोत्साहन उनकी प्रेमिका प्रतीक्षा आचार्यले पनि
पछि समयमा यो कुरा त्यो कसले कसले के के भन्यो, कसले कसले कहाँ कहाँ भन्यो, कानुनले त्यो समाज प्रशासनले निकालेको छ, प्रशासनले दिएको छ छैन खुला त्यो त्यो प्रशासनले भने प्रशासनले विज्ञप्ति निकाल्यो, अनुसार खै विज्ञप्ति निकाल्यो खै तपाईँ हामीले अनुसार आइसक्यो।
दिएको छ। प्रशासनले खुलाइसक्यो त, अनुसन्धानमा त्यो कुरा आइसकेको छ त, अनुसन्धानमा आइसक्यो त त्यो कुराहरू। नेपाल प्रहरीको अनुसन्धानले त्यो देखाइसक्यो
तपाईँहरू जस्तै कुनै मिडियाहरूले तपाईँहरू जस्तै मिडियाहरूले त्यो हावाको भरमा अहिले तपाईँले एउटा कुरा भन्नु अर्कोले त्यो ल्याएर निकाल्यो विज्ञप्ति निकाल्यो, प्रशासनले पत्रकार सम्मेलनमा विज्ञप्ति निकाल्न पऱ्यो क्या, विज्ञप्ति तपाईँहरूलाई सम्मेलन गरेर सबै कुरा भन्नु पऱ्यो क्या वास्तवमा भने त्यो कुरा।
होइन, अनुसन्धानमा त खुलिसक्यो त।
अनि त्यो कुरा नेपाली बुढोले पनि छानबिनमै छ भने नेपाली बुढोले मारेको कुरा मार्न त मारेकै हो, सबैलाई थाहा छ।
उनकी प्रेमिकाले प्रतीक्षाले यो चुम्बन गर्नु यो सामान्य कुरा साथीभाइमा हुन्छ यस्तो कुराहरू भने तपाईँले तपाईँको श्रीमती कुनै युवा प्रपुरुषसँग चुम्बन गरेर बसेको त्यो क्षण देख्न सक्नुहुन्छ? कहिले सहन सक्नुहुन्छ?
यस्तो हो क्या, यस्तो कसरी देखिन्छ र कसरी देखिँदैन भन्ने कुरा त्यो कुरा देखेर यो भयो क्या। हो त्यो देखाइ यो मेरो यो देखाइदिने को त, यो कुरा यहाँ बुझेन क्या मान्छेले।
सोसल मिडियामा नेपाली ब्रोले आफै भिडियो हालेका छन्।
सोसियल मिडिया यो देखाइदिने को, यो देखाइदिने को, यसो केटा मान्छे हो यसो।
त्यो प्रतीक्षा आचार्य उनकी प्रेमिकासँग त्यो भिडियो हालेका छन्।
अब अनि अर्को कुरा त्यहाँ के जोड मेरो त्यहाँ के जोडिन्छ भने, त्यहाँ अर्को कुरा कहाँ के जोडिन्छ भने मेरो भनाइ जुन कुरा त्यहाँ उसले ईश्वरी भुजेलले त्यसलाई मैले पालेको 15 वर्ष, त्यो खाते हो, त्यो कुकुर हो, त्यो भत्ता हो, त्यो 1 रुपियाँ छैन, श्रीमती त्यस्तो भन्न मिल्छ?
होइन, अति नै गरेर त
अनि त्यो मेरो सुन्नुहोस्, अनि त्यो लोग्नेले श्रीमतीले मात्रै कमाएर त्यो घर बन्यो होला त? लोग्नेले 1 रुपियाँ कमाएन होला, लोग्ने स्वास्नी बराबर मिलेर कमायो होला नि त, त्यसरी भन्न मिल्छ? अनि तेरो बाबुलाई काटिदिनुपर्छ, मार्ने यसो सुन्नु, यस्तै गरी हामीले महिलालाई प्रोत्साहन गऱ्यो भने यो घटना तपाईँको पनि घट्न सक्छ, मेरो पनि घट्न सक्छ, जे पनि महिलाहरूले हामीलाई ज्याजती गऱ्यो भने, तर फेरि ज्याजती गरे त्यो मार्न पर्थ्यो भने होइन, मार्न पर्थ्यो भन्ने कुरा होइन, फेरि मार्नेमा कानुन थियो, अरू नियम थियो, अगाडि लड्न सकिन्थ्यो, उसले डिभोर्स गर्दिनँ भने त्यो डिभोर्स नगरेर कुनै प्रक्रिया गर्न सक्थ्यो, अरू गर्न सक्थ्यो।
तर तपाईँले त यहाँ नेपाली ब्रो हत्यारालाई प्रोत्साहन गरेको देख्यो नि त यहाँ।
त्यो मार्यो हत्यारा अपराधी हो, हत्या गर्ने कसैको अधिकार छैन, कसैको ज्यान लिने कसैको अधिकार छैन, भित्र जतिसुकै जेसुकै भए पनि हत्यारा अपराधी हो, त्यसलाई अपराधीलाई सजाय हुनुपर्छ, त्यो हत्यारा अपराधी नै हो, चाहे म चाहे त्यो जो त्यस्तो घटना कसले अपराधी गर्छ भने ईश्वरी भुजेललाई आफ्नो लोकलले मात्र होइन कि अरू पर व्यक्तिलाई भोलि कसैले बाहिर नचिने मान्छेलाई मैले मार्छु भने म पनि हत्यारा अपराधी हो है। त्यो कानुन कसैको अधिकार छैन, नेपाल कानुनले कसैले मार्न पर्छ, मलाई रिस उठेर म सकिने भयो भने कसैलाई मार त कृष्णले गर्दा तपाईँले गर्दा म सकिने भयो भने यसलाई मार्दै म बाँच्छु भन्ने हिसाबले तपाईँलाई मार्न हुने मेरो अधिकार छैन क्या। त्यो घरि कुराहरू छन्, त्यो अपराधी नै हो, तर बट त्यो अपराधी हुनुको भित्र बिचमा ती कुराहरू घट्ने घटनाहरूमा चाहिँ दुइटै संवेदनशील हुनुपर्थ्यो। आज जो जो बाहिरबाट माइती पक्ष कराउँछन्, घर पक्ष कराउँछन्, अरू बाहिरदेखि मेरो बुढोको साथी म यस्तो उस्तो जो जो कराउँछन् नि, हो तिनीहरू हिजो त्यो घटनामा त्यो घटना देखाइदिने, त्यो कति कुरा देखिन्छ कति कुरा देखिन्न क्या। त्यो घटना बुढोको देखाइदिने कुरा, त्यो श्रीमती स्याहाँ सुत्न गएको छ, गर्लफ्रेन्ड लिएर यहाँ गएको छ, तेरो लोग्ने स्याहाँ सुतिरहेको छ भनेर उसलाई भनिदिने ती कुराहरू छ नि त।
कुरा लगाउने
त्यो को त्यो यो घटना घटाउने त्यो भनिदिने व्यक्ति त्यही नै हो, त्यही नै हो। हो ती व्यक्तिले त्यस्ता व्यक्तिपछि एउटा कागले कान लियो भनेर पछि पछि कोही पनि दौड्न हुन्न। हो ईश्वरी भुजेल पनि अब के कारण थियो, किन हो, खोजी गर्दै गइन्। लोग्नेले बाहिर के गर्थ्यो, कसो गर्थ्यो, घरमा कमाएर दिँदैन थियो, कमाउँदैन थियो, घरमा केही थियो भने बेग्लै कुरा हो होइन। उनले पनि त्यस्ता कुराहरू चासो नदिए, अर्को बिहे नगरोस् भन्ने कुरा हो, अर्को घरमा ल्याउनु भएन, दुईवटा छोराछोरी पक्कै बिहे गर्दैन, त्यो कुरा कसरी चासो नदिएर उहाँले पनि यसो दायाँ बायाँ नगरिदियो, घटना गर्दैन थियो। उहाँले पनि दायाँ बायाँ चासो दिए, लोग्नेलाई बरु डिभोर्स दिने, अरू अरू कुराहरूमा त सम्झाउने हुन्न भन्ने, डिभोर्सै दिनु डिभोर्स ठिक छ, डिभोर्स हुनैपर्छ, तेरो यो कारणले हो, तेरो मेरो सम्बन्ध हुने भन्न सकिन्थ्यो। सामाजिक सञ्जालमा लाइभमा आएर त्यो खाते भाते त्यो कुकुर 15 वर्ष पालेको त्यस्तै के छ र मैले पालेको यहाँ उहाँ, अनि छोराछोरीलाई दिएर छोराछोरीलाई देखाएर छोराछोरी
अनि उसो भए नेपाली ब्रोले चाहिँ मेरी गर्लफ्रेन्ड नर्स पढेको छ, म यस्तो उस्तो भन्दा चाहिँ ठिक लाग्यो होइन?
त्यही त त्यो कुरा सुन्नु न है। त्यो तपाईँ अब केटा पछि मान्छे मार्यो, मेरो कुरा सुन्नु न है, त्यो मान्छे मार्यो अपराधी हो, मार्ने अधिकार छैन, हत्यारो हो, त्यसलाई कानुनसँग कारवाही हुनुपर्छ।
ए केटा मान्छे भन्दैमा ल भन्नुहोस्।
त ती बिचका कुराहरूमा, त्यो बिचमा हुने कुराहरूमा अब के बिचको अनि केटा मात्र दोषी त अब त्यो उसले ईश्वरी भुजेल हो, कसैको चाहे मेरो घरमा होस्, चाहे तपाईँको घरमा होस्, चाहे तपाईँको घरमा, जसको घरमा नि घटना जब लोग्ने स्वास्नीमा यस्ता कुरा हुन थाल्छ नि हो।
म त्यो बिचको कुरा भन्दैछु, बिचकै कुरा भनेको छु।
अब श्रीमतीले त्यस्तो गरेर मेरो श्रीमतीको माया देख्नुभयो, त्यो खाते भाते त्यो कुकुर 15 वर्ष मैले पालेको, मेरो भएर केही छैन कसो छैन, अनि छोराछोरीलाई काट्नुपर्छ, मार्नुपर्छ, तेरो बाबुलाई च्याट्ट काट्नुपर्छ, यस्तो गर्नुपर्छ।
त्यो अति नै भइसक्यो भने त मान्छेले गर्छ नि सर यार।
अति नै त तपाईँलाई के थाहा, अब उसले मार्यो, हत्यारा ऊ हो, अपराधी हो, अब मर्ने मरेर गइसक्यो, मार्ने मारिसक्यो, मारिसकेपछि आज उसलाई चाहिँ अति नै भयो भन्नु उसलाई हामीले मर्नलाई भन्यौँ। अब मार्नेले पनि त्यसो अति नभएर मारेको होइन नि त,
केस पनि बढी होइन, 2 वर्ष भइसकेको थियो हेर्नुहोस् त।
जति भए पनि मार्ने पनि त्यसो अति नभएर मारेको होइन। उनीहरू बिचमा के थियो भन्ने कुरा हिजो यो घटना घटेर तपाईँमा प्यार प्यार गराउनु, तपाईँहरू मिडियाहरूले मलाई बोलाउनु, अरू त्यो दुनियाँ त्यो को को नाना थरी कराउँछन् नि, यो कराउनुभन्दा यो कुरा म हिजोदेखि देख्ने मान्छेहरूले, नेपाली बुढोको नजिकको मान्छेहरू, ईश्वरीको नजिकको मान्छेहरू, यो बुझेको मान्छे, देखेका मान्छेहरूले मिलाउन कोसिस गर्नु पर्थ्यो, यो समाधान गर्न कोसिस गर्नु पर्थ्यो। सँगै राखेर तैँले यस्तो गर्नु, तैँले पनि यस्तो भन्नुहुन्न होइन, तिम्रो पनि यो कुरा तिमीले गलत गर्यौ, तैँले यो कुरा गलत गरिस्, तैँले यो गर्नुहुन्न, तिमीले यो भन्नुहुन्न लोग्नेलाई, र तैँले श्रीमती आफ्नो घरमा हुँदा बाहिर यस्तो गर्नुहुन्न, ती कुराहरू सम्झाउने ती मान्छे भयो भने आज चाहिँ प्यार प्यार कराउने, प्यार प्यार कराउने आज चाहिँ घटना घटिसकेपछि अपराधी हो, हत्यारा हो, त्यसलाई नेपालको कानुनसँग हत्यारालाई जति छ नेपालको सजाय हदबन्द सजाय हुनुपर्छ। अब फाँसीकै मापदण्ड ल्याएर फाँसी गर्नुपर्छ भने नेपाली बुढोलाई गर्न मिल्छ, तर फाँसीको संशोधन गरेर फाँसीको कानुन ल्यायो भने फाँसी दिने भने त साला अरू गलत नभएका, न अपराधी नभएका निर्दोष कसले भुत्रा छुट्याउने भुत्रा छुट्याउने भए त अनि तिनी गएर जेलमा बस्छन् त, जेलमा हाल्छन् त, छुट्यायो भने त जेलमा जायो भने त दोषी जेलमा जान्थ्यो, दोषी
त्यो त छुट्याउनु पर्यो त, नेपाल सरकारले छुट्याओस्। होइन, यदि कानुन संशोधन गरेर यदि मृत्युदण्ड र त्यो सजाय ल्याइयो भने
छुट्टिँदैन, छुट्टिँदैन, छुट्टिँदैन। उनीहरूले यसो कानुनको ट्याग लगाएर अपराधीको ट्याग लगाएर भित्र हालेर कहाँबाट छुट्याउँछ? अब हिजोको दिनमा अपराधी ट्याग लगाएर जेल चलान गर्नुभन्दा छुट्यायो त देशले। जुन मान्छे अपराध गर्ने त्यो मान्छे नेपालमा खुले आम हिँडेको छ, आनन्द ऐसाराम जिन्दगी बिताइरहेछ। जुन मान्छे अपराध छन् निर्दोष मान्छेहरूको आज त्यो जेलमा सजाय काटिरहेछन्। नेपालको कानुन त्यो तपाईँ नै राम्रो ठिक म नै ठिक छैन। भोलि मेरो छोराले गलत गर्यो भने मेरो छोरालाई मैले मेरो छोरो हो बचाउनुपर्छ, म त्यो लाग्छु, मेरो दाइ हो, मेरो भाइ हो लाग्छु म, होइन र? अनि मैले केही गलत गरेँ मै कहाँ कहाँ थाहा छ मलाई, मेरो को छ, कहाँ छ, कस्तो छ, के छ, म कसरी बस्नेतिर लाग्छु म, होइन र? यो कानुन होइन, तपाईँ हामी सुध्रिनुपर्छ क्या। तपाईँ हामी नसुध्रेसम्म नेपाल सुध्रिन, नेपालको कानुनको मापदण्ड केही पनि हुँदैन र निर्दोष मान्छे फस्ने फाँसी भन्नुहुन्छ नि, यति फाँसीको यति यस्तो फाँसीको नेपालमा कानुन सुन्दै फाँसी ल्यायो भने यस्ता केसहरू आउन थाल्छ कि कुरै छोडिदिनुहोस्। नेपाल हो त्यो हामी आफै सुध्रिने हो क्या। नेपाल सरकारले नेपालको कानुनले दोषी को हो भने गर्न सक्दैन क्या।
ओके
निर्दोषी मान्छे फाँसी चढ्छ, निर्दोष मान्छेको हत्या निर्दोष जो छ त्यसलाई फाँसी हुन्छ भोलि। हे मेरो श्रीमतीले चाहे, मेरो श्रीमती दायाँ बायाँ लाग्ला, तपाईँ श्रीमती दायाँ बायाँ लाग्ला, उसले चाह्यो भने मलाई जानु खुवाइ ल तपाईँलाई जसले अनि कोही केटीले मलाई चाह्यो भने आफै सुन्नु न कृष्ण, तपाईँलाई अनि साला उहाँ बौद्धमा लगेर तपाईँ अनि फसेर एक रात बसेको होइन, सानो कुरामा गलतमा हो। यो नेपालमा हुनु भएन कि नेपालमा यो कानुनलाई आफै सुध्रिनु पऱ्यो कि मेरो दुश्मनको कसरी फसाउने, नेपालको कानुन के छ, म को हुँ भन्ने चिन्नु पऱ्यो। मेरो दुश्मन तपाईँ, मेरो दुश्मन तपाईँलाई कसरी फसाउने मलाई लाग्ने, तपाईँको दुश्मनमा मलाई कसरी फसाउने तपाईँ लाग्ने, कोही मान्छे तपाईँलाई फसाउनुतिर लाग्ने, कसरी फसाएर सक्ने भन्ने कुरा, म कसरी बाँच्ने भन्ने कुरातिर लाग्ने, यो गलत छ नि त। यो कानुन संशोधन गरेर नेपाली बुढो जस्तो, नेपाली बुढो एउटा नाम चलेको व्यक्ति एउटा सेलिब्रिटी जस्तै भएर बाहिर जेपिटी गरे पनि जस्तो गरे पनि मान्छे सबैले चिनेको हिसाबले आज नेपाली बुढोले हत्या गरेकै हो भनेर त सबैलाई किटानी छ होइन। यस्ता व्यक्तिलाई फाँसी हुनुपर्छ। तर जुन व्यक्तिहरू यस्ता व्यक्ति छन् कानुन संशोधन गरेर फाँसी ल्याइसकेपछि त्यो निर्दोष व्यक्तिहरू पनि फाँसी हुन्छ क्या भोलि। सबै सामाजिक सञ्जालमा छाएका सबै सेलिब्रिटी भएको छैन नि, अनि यो वास्तविक यो घटना घट्यो भने नेपाली ब्रो यदि यो सेलिब्रेटी संसारमा यो किन भाइरल नभइदिएको भए यो कुरा नेपाली ब्रोले गरे हो कि के भने मान्छेले संसारमा थाहा हुँदै हुँदैन थियो नि त। ऊ भाइरल भएको हुनाले उसको सबै कुरा छतासुल्ल लुक्ने ठाउँ नभएको हो क्या। भोलि मेरो लुक्ने ठाउँ नहोला गलत काम गरेको ठाउँमा त अरू लुक्ने ठाउँ हुन्छ कि भोलि अरू मान्छेको।
ओके, अन्तिममा छौँ। अन्तिममा ईश्वरी भुजेलको न्यायको लागि के भन्न चाहनुहुन्छ?
न्यायको लागि अब न्याय त अब के थियो र, आफ्नै फ्यामिलीमा घटेको घटना हो, कसरी न्याय भन्ने र होइन, के न्याय भन्ने, कसरी त न्याय माग्ने, जुन न्याय दिने मान्छे जसरी न्याय लिएर जानुपर्ने मान्छे हो उसैले मारेको छ, ऊ जेलमा छ। अब अपराधीलाई फाँसीको सजाय भन्ने हो, अब फाँसी नेपालमा छैन, फाँसीको कानुन संशोधन फाँसीको सजायलाई निर्दोष व्यक्तिहरू थुप्रै छन्, अपराधीको ट्याग लगाएर निर्दोष व्यक्तिहरू अहिले जेल सजाय 10 वर्ष 5 वर्ष जेल सजाय काटेर बसेका छन् होइन, ती व्यक्तिहरू पनि फाँसी हुन्छन् भोलि। अब त्यो अब म फाँसीको सजायलाई फाँसी हुनु ब्रोलाई भए फाँसी हुनैपर्ने, हत्यारा अपराधी हो, प्रत्यक्ष तपाईँ सबैले देखेको कुरा हो क्या, फाँसी हुनुपर्ने। तर उसलाई फाँसी एउटा व्यक्तिलाई भनेर फाँसीको एउटा कानुन संशोधन फाँसी ल्याउँदाखेरि अरू धेरै निर्दोष व्यक्तिहरू त्यो ठाउँमा पर्छन्। के भन्छन्, म त्यो भन्दिनँ, म के भन्छु भने नेपालको कानुन सम्मत 25 वर्ष 20 वर्ष जन्म कैद कति छ नि त्यो कुराहरू सम्मत नेपालको कानुनले उसलाई पूर्ण रूपमा सजाय पाउनुपर्छ, पूर्ण सजाय उसले दिनुपर्छ। अब न्याय त अनि न्याय त न्याय अब यसो तपाईँले न्याय कुरा न्याय त कोहीसित माग्ने हो र, अब नेपाली बुढो नभएर अरू अन्य व्यक्तिले हत्या गरेको भए त्यसरी न्याय माग्ने, त्यो कारबाही गर्ने, आफ्नै श्रीमान आफ्नै घर परिवार फ्यामिलीमा हो कस्तो न्याय माग्ने, जुन न्याय माग्ने मान्छे त्यो जेलमा छ, कस्तो न्याय माग्ने, जेलमा छ त्यसलाई चाहिँ
जन्म कैद भनौँ न, आजीवन होइन, दुईवटा बालक छन् त, टुहुरा छन्, उनीहरूलाई न्याय चाहिएन नि त।
बालक भएर किन जुन न्याय दिने मान्छे नै जेलमा छ त उसैले गरेको हत्या हो त।
नेपाल सरकार के को लागि त
हत्या कस्तो सरकार कहाँ बुझे तपाईँले? त्यो हत्या बाबुले नगरेर श्रीमानले नगरेर अरूले गरेको थियो भने कहाँ के के गर्ने कसो गर्ने हुन्थ्यो।
भन्नुहोस् न त तपाईँ।
अब त जुन न्याय दिने मान्छे जुन न्याय गर्ने मान्छे त्यो आफै जेल छ, उसैले घर परिवारले मारेको अब कसले दियो त्यहाँ? अब न्याय भनेको एउटा कुरा के हो भने उसलाई नेपाल कानुनको कानुन सम्मत उसलाई पूर्ण रूपमा सजाय पूर्ण भुक्तान गर्नुपर्छ। उसले सजाय भुक्तान गर्दाखेरि ऊ मरे सोचेर हो, अब 42-45 भइसक्यो होला, 25 वर्ष हाल्दाखेरि ऊ 70 पुग्छ, ऊ जिन्दगी के नै छ र उसले होइन। उसले पनि म जिन्दगी नमारे पनि उसलाई मारे भने मेरो जिन्दगी म बुढोले के सोचेर मारे जस्तो लाग्छ भने त्यो नेपाली बुढोले मेरो जिन्दगी यहाँ जतिसम्म हाँसे जतिसम्म खुसी भएँ यहाँसम्म, अब मेरो बुढीसित डिभोर्स भइसक्यो, यो भएपछि मेरो त्यो पनि जिन्दगी खुसी हुन सक्दैन, अब लाइफ सकिहाल्यो। अब म यसै त्यसै भयो नि, यसै लाइफ त्यसै लाइफ उसलाई पनि मार्छु अनि म पनि गएर आनन्द जेलमा सडेर बस्छु, कुहेर बस्छु, मेरो लाइफ सक्यो।
त्यही सोचेर त्यस्तो हत्या गर्न सकिहाल्यो,
त्यही सोचेर त्यसले हत्या गरेको जस्तो लाग्छ मलाई। अनि किन सक्यो त्यो लाइफ सकिएन, 45 वर्ष भइसक्यो, 25 जेलमा अब त्यो जुन छाडा भएर जेपेटी गर्दै हिँडेको थियो नि त्यो एकदमै हुन्छ नि आम खुसी भएर के भन्छ त्यो जिन्दगी सक्यो त।
भयमत्ता भएको थियो,
अब त्यो कहिले गर्ने कहाँ गर्ने, अब 70 वर्षमा सल्लाह कुप्री परिरहेर के गर्नु, 70-75 वर्ष भइसक्छ, अब त्यो जेलमा निस्किँदाखेरि हुँदैन, लाइफ त सक्यो, एउटा मरेर सक्यो, एउटा नमरेर सक्यो, एउटा मरेर जलेर सक्यो, अर्को चाहिँ नमरेर जिउँदै सडेर सक्यो, होइन र?
दुइटैको सक्यो।
त्यो लाइफ हो। र म के भन्छ न्याय स्याय भन्दा पनि अब न्याय स्याय के हो मलाई जान्दिनँ, न्याय कसले दिने हो र? न्याय भनेकै उसको चाहिँ जुन अपराधी छ, जुन लोग्ने श्रीमती मार्यो उसलाई चाहिँ नेपाल सरकारले राजनीतिकरण नहोस्, राजनीतिकरण नगरियोस्, त्यसलाई नेपाल कानुन सम्बन्धी एकदमै त्यो जति छ त्यसको सजाय त्यसलाई एकदमै भुक्तान गरोस्, त्यसलाई सजाय दियोस् भन्न चाहन्छु।
हस् हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त।